बिहान उठ्ने बित्तिकै तपाईँले पनि फोन खोल्नुभयो होला। Facebook, TikTok, Instagram, X scroll गर्दै जाँदा एउटा कुरा महसुस गर्नुभयो?
हरेक दिन एउटा नयाँ ट्रेन्ड, एउटा नयाँ डिबेट, एउटा नयाँ ओपिनियन, तर एउटा प्रश्न भने धेरै कम सोधिन्छ,
किन यही कुरा ट्रेन्ड बन्यो?
र किन लाखौँ मानिस त्यही विषयमा बहस गरिरहेका छन्?
नमस्कार, म दिपा।
र म नवराज।
स्वागत छ यो समाचार पढ्ने कार्यक्रम होइन।
ट्रेन्ड टकमा। यो कसैको पक्ष वा विपक्ष लिने कार्यक्रम पनि होइन।
हामी हरेक हप्ता सोसियल मिडियामा सबैभन्दा धेरै चर्चामा आएका विषयहरूलाई अर्को दृष्टिकोणबाट हेर्नेछौँ।
किनकि ट्रेन्ड बदलिन्छ, तर त्यसले उठाउने प्रश्न लामो समयसम्म बाँकी रहन्छ।
यो हप्ता वर्ल्ड कपले सोसियल मिडिया नै कब्जा गर्यो। अर्जेन्टिना र इजिप्ट बीचको खेल, तर खेलभन्दा धेरै चर्चा भार, रियाक्सन र मिमको भयो।
90 मिनटको खेल, तर अहिलेसम्म पनि ट्रेन्ड बन्यो, किनकि आज फुटबल मैदानमा मात्र खेलिँदैन, कमेन्ट सेक्सनमा, यसको सेयरमा, यसको रियाक्सनमा पनि खेलिन्छ।
फेसबुक खोल्दा सबै रेफ्री, एक्स खोल्दा सबै एनालिस्ट, टिकटक खोल्दा सबै एडिटर।
यही नै डिजिटल एज हो, एउटै म्याच तर हजारौँ न्यारेटिभ।
कतिले भने भारले खेल बिगाड्यो, कतिले भने रेफ्री गलत, कतिले भने यो त फुटबल नै हो। त्यसो भए हामी म्याच हेर्छौँ कि रियाक्सन?
सायद दुवै, तर रियाक्सन धेरै हेर्दा गेम छुट्न सक्छ फेरि। त्यसैले ट्रेन्ड हेर्नु राम्रो हो, तर त्यसको कन्टेक्स्ट बुझ्न पनि त्यति नै जरुरी छ।
फुटबल सकियो, तर इन्टरनेटको अर्को ठुलो खेल नेपालको राजनीतिमा भइरहेको छ,
जहाँ समाचारभन्दा ओपिनियन छिटो फैलिन्छ।
फुटबलमा हरेक सपोर्टरको आफ्नै टिम हुन्छ, राजनीतिमा पनि आजकल त्यस्तै देखिन्छ। एउटै निर्णय तर दुई फरक न्यारेटिभ।
रोचक कुरा के छ भने आज राजनीतिक बहस संसदभित्रभन्दा बढी सामाजिक सञ्जालमा भइरहेको छ। जस्तै फेसबुक, एक्स, इन्स्टाग्राम, टिकटक सबैको आफ्नै कोर्टरुम छ र सबैले आफ्नो निर्णय सुनाउँछन्।
यो हप्ता सबैभन्दा धेरै चर्चा बालेन नेतृत्वको सरकारका 100 दिनको भयो। कतिले भने परिवर्तन देखिन थालियो, अर्कोतर्फ कतिले प्रश्न पनि उठाए, अपेक्षा अनुसार परिणाम आयो त?
समर्थकहरूले 15,000 रोजगारी, सुकुम्बासी व्यवस्थापन, शहीद परिवारको सदस्यलाई रोजगारी, घाइतेको उपचार जस्ता कामलाई उपलब्धिका रूपमा प्रस्तुत गरे।
तर सोसियल मिडियामा अर्को तस्विर पनि देखियो। बीपी राजमार्गको क्षति, मल अभाव, सुकुम्बासी व्यवस्थापन, सार्वजनिक सेवा, सरकारी नियुक्ति, यी विषयमा पनि धेरै प्रश्न उठाइयो।
यही नै लोकतन्त्रको सुन्दर पक्ष हो। सरकारले आफ्नो काम देखाउँछ, जनताले पनि आफ्नै मूल्याङ्कन देखाउँछन्। तर एउटा प्रश्न भने सम्झिनुपर्छ, ट्रेन्ड टेम्पोररी हुन्छ, त्यसको आउटपुट भने जहिले नि पर्मानेन्ट हुन्छ। अन्तत कुनै पनि सरकारलाई ट्रेन्डले होइन, कामले मूल्याङ्कन गर्नुपर्छ।
यो हप्ता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा भनाइ पनि निकै भाइरल भयो। उहाँले भन्नुभयो, पुरानाले गलत अभ्यास गरेकाले नयाँ आए, नेपाल तरुल होइन लाली गुराँस हो। यति भनेपछि सोसियल मिडिया फेरि दुई धारमा बाँडिएको।
रोचक कुरा यो एउटा वाक्य मात्रै थियो, तर त्यो पोस्टले हजारौँ लाखौँ भ्युज र एउटा नयाँ न्यारेटिभ चाहिँ अथवा नयाँ बहस चाहिँ जन्माएको छ। यो चाहिँ एउटा नेभर एन्डिङ बहसमा चाहिँ लगेको छ यो कुरालाई चाहिँ।
प्रश्न डाक्टर बाबुराम भट्टराई सही हो कि गलत भन्ने चाहिँ होइन, प्रश्न किन यस्तो भनाइ यति धेरै मानिससँग जोडिन्छ?
सायद किनकि हरेक पुस्ताले परिवर्तन चाहिरहेका छन् र परिवर्तन भनेको अनुहार बदलिनु मात्रै चाहिँ होइन, कि शैली बदलिनुपर्छ कि जनताले आवाज गर्नुपर्छ। आज यही प्रश्न जीवित छ हाम्रो समाजमा।
अर्को ठुलो बहस प्रधानमन्त्री बालेन शाहको एसियन डेभलपमेन्ट ब्याङ्कको अध्यक्षसँगको भेट, साथै एडिबीसँग भएको 25 अर्ब रुपैयाँको ऋण सम्झौता। सोसियल मिडियामा समर्थन पनि देखियो, आलोचना पनि देखियो।
कसैले भने पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय कोअपरेसन आवश्यक छ, अर्कोतर्फ ऋणको साइज, खर्चको प्रायोरिटी र भविष्यको यसको आउटपुटको बारेमा पनि प्रश्न चाहिँ उठाइएको छ।
रोचक कुरा, एउटा भेटलाई कसैले अवसर देखे, कसैले जोखिम। सोसियल मिडियामा न्यारेटिभ कति छिटो बन्छ है।
तर मुख्य प्रश्न भने एउटै हो, ऋण लियो कि लिएन भन्ने होइन, त्यो स्रोत जनताको लागि युज हुन्छ त, अथवा त्यसले जनताको जीवन परिवर्तन गर्न सक्छ अथवा त्यो काममा प्रयोग हुन्छ भन्ने कुराको उत्तर चाहिँ समयले दिनेछ।
यो हप्ता भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको एउटा अभिव्यक्ति पनि निकै भाइरल भयो। उहाँले चाहिँ काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु भनेर भन्नुभएछ।
त्यो भिडियोको, त्यो पर्टिकुलर भिडियोभन्दा बढी कमेन्ट सेक्सनमा चाहिँ बढी चर्चा भयो त्यसको।
निर्णय मात्र होइन, नेताहरूले बोलेको कुरा पनि त्यति नै अर्थ राख्छ। विशेष त सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको एउटा वाक्य पनि केही क्षणमै देशभर पुग्छ। त्यसैले उहाँहरू जस्तो सार्वजनिक जीवनमा बस्ने मान्छेहरूले चाहिँ आफ्नो एउटा बोली, एउटा शब्दहरू उहाँको निर्णय जत्तिकै नै बराबर हुन्छ। त्यसैले बोल्नुभन्दा पहिले केही सोच विचार चाहिँ गर्नुपर्छ र जिम्मेवार पनि हुनुपर्छ।
अब एउटा यस्तो घटनातर्फ जसले यो हप्ता धेरैलाई स्तब्ध बनायो। काठमाडौँको त्रिपुरेश्वरमा राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा निधन भइसकेको छ।
अब डाक्टरको अनुसार र आएका समाचारहरूको स्रोतको अनुसार लगभग 60% शरीरको भाग जलिसकेको थियो र उहाँलाई बचाउन विशेष उपचार भए पनि जीवन जोगाउन सम्भव चाहिँ भएन।
एउटा दुखद घटनापछि सोसियल मिडियामा सहानुभूति, आक्रोश र धेरै प्रश्नहरू देखिए, तर यी सबैभन्दा ठुलो प्रश्न सायद अर्कै छ।
जब कुनै व्यक्ति यस्तो कठिन निर्णयसम्म पुग्छ, त्यसलाई केवल एउटा समाचारका रूपमा मात्र हेर्नु हुँदैन। यसले हाम्रो समाज, हाम्रो प्रणाली र हाम्रा संवेदनशीलताको बारेमा पनि प्रश्न उठाउँछ।
के हामी समयमै एकअर्काको पीडा सुन्न सक्छौँ? कठिन अवस्थामा रहेका मानिसलाई सहयोग गर्ने वातावरण बनाउन सकेका छौँ त?
हरेक घटनाको आफ्नै परिस्थिति हुन्छ र यस घटनाबारे पनि सम्बन्धित निकायले अनुसन्धान त गरिरहेकै नै छ। तर यस्ता घटनाले मानसिक स्वास्थ्य, सामाजिक सहयोग र संवादको महत्त्वलाई फेरि एकपटक सम्झाइदिइरहेको छ।
समाज त्यति बेला मात्र बलियो हुन्छ जब समस्या परेका व्यक्तिले आफूलाई एक्लो छैन भन्ने महसुस गर्न सक्छ।
सायद आजको सबैभन्दा ठुलो प्रश्न घटना कसरी भयो भन्ने होइन, यस्तो अवस्था आउनु अघि हामीले के गर्न सक्थ्यौँ भन्ने हो।
अब यो गम्भीर विषयपछि नेपालका लागि एउटा सकारात्मक समाचारतर्फ जाउँ। पर्यटनबाट आएको उत्साहजनक खबर। राजनीति, बहस र आलोचनाका बीच यो हप्ता नेपालका लागि एउटा सकारात्मक समाचार पनि आयो। जुन महिनामा मात्रै 41,809 भारतीय पर्यटक हवाई मार्गबाट नेपाल आएका छन्। यो एकै महिनामा नेपाल आउने भारतीय पर्यटकको अहिलेसम्मकै उच्च सङ्ख्या हो।
यो केवल एउटा डेटा तथ्याङ्क मात्रै होइन, यसले नेपालप्रतिको आकर्षण अझ बढिरहेको एउटा चित्रण पनि देखाउँछ र नेपाल भारत बीचको जनस्तरको सम्बन्ध अझै मजबुत भइरहेको पनि यही हाम्रो तथ्याङ्कले देखाउने सङ्केत पनि हो।
पशुपतिनाथ, लुम्बिनी, पोखरा, जनकपुर, हिमाल यी केवल पर्यटकीय गन्तव्य होइनन्। यी हाम्रा संस्कृति, हाम्रो आतिथ्यता र हाम्रो पहिचानका प्रतिनिधि पनि हुन्।
आज एउटा ट्राभल रिल, एउटा युट्युब ब्लग अथवा एउटा सानो इन्स्टाग्राम स्टोरीले पनि नेपाललाई विश्वभर चिनाइरहेको छ। तर राम्रो पर्यटन केवल होटल भरिनु मात्रै होइन, नेपालको बलियो छवि विश्व सामु आफ्नो पहिचान देखाउनु पनि हो।
सायद यही कारणले पर्यटन अर्थतन्त्रको मात्र विषय होइन, यो सांस्कृतिक सम्बन्ध, विश्वास र मित्रताको पुल पनि हो।
र यही हो यो हप्ताको पोजिटिभ ट्रेन्ड, पर्यटनमा पर्यटनको नयाँ उडान।
अब फेरि इन्टरनेटतिर फर्क्यौँ, किनकि आजकल एउटा स्क्रिनसट, एउटा भिडियो वा एउटा मिमले पनि देशभर बहस सुरु गरिदिन्छ।
आज इन्फर्मेसन भन्दा पनि अटेन्सन सबैभन्दा ठुलो शक्ति बनेको छ। जसले अटेन्सन जित्छ, उसैले ट्रेन्ड जित्छ।
यो हप्ता सरकारी वेबसाइट केही समयका लागि बन्द भएपछि सोसियल मिडियामा मिमको चाहिँ बाढी नै आयो।
इन्टरनेटको यही विशेषता त हो, सानो घटना पनि केही मिनटमा राष्ट्रिय बहसको विषय बन्न सक्छ। तर इन्टरनेटमा हाँसोसँगै एउटा गम्भीर प्रश्न पनि उठ्छ, हाम्रा डिजिटल सिस्टम कति तयार छन् त?
अर्कोतर्फ विराटनगर महानगरले तातो मौसमसँग जुझ्न मिस्ट कुलिङ सिस्टम सुरु गर्यो। कतिले यसलाई इनोभेटिभ भने कतिले अझ प्राथमिकताका क्षेत्र धेरै छन् भन्ने प्रतिक्रिया दिएका छन्।
सोसल मिडियाको सुन्दर पक्ष नै यही हो, एउटै घटनालाई धेरै दृष्टिकोणबाट हेर्न सकिन्छ, तर ओपिनियन बनाउनु अघि इन्फर्मेसन पनि आवश्यक हुन्छ।
एआई अब प्रविधिको विषय मात्र रहेन, यो सोसियल मिडियाको नयाँ ट्रेन्ड पनि बनिरहेको छ। कतिले यसलाई भविष्य देखिरहेका छन् भने कतिले चाहिँ रोजगारीको चुनौती पनि भनिरहेका छन्।
हरेक नयाँ प्रविधिसँगै दुईवटा कुरा आउँछ, एउटा अवसर र अर्को त्यससँगै जिम्मेवारी पनि। एआई पनि त्यसको अपवाद भन्ने होइन। प्रश्न एआई आउने कि नआउने भन्ने होइन, प्रश्न हामी त्यसका लागि कति तयार छौँ।
ऱ्यापिड फायर, एक शब्द एक विचार। रेडी?
अलवेज।
ट्रेन्ड, फुटबल, पोलिटिक्स,
क्षणिक। खेल र भावना दुवै। निर्णय र जवाबदेहिता।
मिम,
हाँसो तर कहिलेकाहीँ सन्देश पनि।
एआई।
अवसर, यदि यसको सही प्रयोग गरियो भने।
कमेन्ट गर्नु अघि, सेयर गर्नु अघि, ट्रेन्ड हराउँछ।
2 सेकेन्ड सोचौँ, सोर्स पनि हेरौँ, तर त्यसको इम्प्याक्ट बाँकी रहन्छ।
आज हामीले फुटबलका कुरा गऱ्यौँ, राजनीतिक बहसका कुरा गऱ्यौँ, पर्यटनको सकारात्मक पक्ष पनि हेऱ्यौँ, सोसियल मिडियाका ट्रेन्ड पनि बुझ्ने प्रयास गऱ्यौँ। हेर्दा यी सबै फरक फरक विषय हुन् जस्तो लाग्छ, तर के यिनीहरू साँच्चै फरक छन् त?
सायद छैनन्, किनकि आज संसारलाई जोड्ने सबैभन्दा ठुलो माध्यम हाम्रो डिजिटल वर्ल्ड हो। एउटा गोल, एउटा स्पिच र एउटा मिम वा एउटा रिल केही मिनटमा विश्वभर पुग्न सक्छ।
त्यसैले आज सूचना मात्र होइन, अटेन्सन पनि शक्ति बनेको छ। तर धेरै देखिएको कुरा सधैँ सत्य हुन्छ भन्ने चाहिँ छैन।
यही कारणले हामीलाई केवल स्क्रोल गर्ने होइन, सोच्ने बानी पनि चाहिन्छ। सेयर गर्नु अघि सोर्स हेरौँ, कमेन्ट गर्नु अघि पुरा सन्दर्भ बुझौँ, किनकि हरेक ट्रेन्डको पछाडि एउटा ठुलो कथा हुन्छ।
जानु अघि आजको एउटा सरप्राइज क्वेसन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई फेरि कडा चेतावनी दिएका छन्। यस्ता अभिव्यक्तिले विश्व राजनीति फेरि तनावतर्फ जाँदैछ कि यो केवल कूटनीतिक दबावको रणनीति हो?
विश्व राजनीतिमा कहिलेकाहीँ एउटा अभिव्यक्तिले पनि विश्व बजार, तेलको मूल्य, कूटनीतिक सम्बन्ध र सुरक्षाको अवस्थालाई प्रभाव पार्न सक्छ। तर हरेक चेतावनी युद्धमै परिणत हुन्छन् भन्ने चाहिँ होइन। त्यसको प्रभाव आगामी दिनमा गरिने निर्णय, कूटनीतिक संवाद र सम्बन्धित देशहरूले यसमा कस्तो रियाक्सन गर्छन् भन्ने चाहिँ निर्भर हुन्छ।
तपाईँलाई के लाग्छ, यस्ता चेतावनी वास्तविक जोखिमका सङ्केत हुन् कि विश्व राजनीतिमा दबाव सिर्जना गर्ने रणनीति?
आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। सायद तपाईँको एउटा प्रश्न वा एउटा टिप्पणी अर्को हप्ताको ट्रेन्ड टकको विषय बन्न सक्छ।
आज हामीले ट्रेन्डका कुरा गर्यौँ,
तर हाम्रो उद्देश्य ट्रेन्ड काउन्ट गर्नु भन्ने होइन, त्यसको अर्थ बुझ्नु हो।
किनकि भाइरल हुने सबै कुरा महत्त्वपूर्ण हुँदैन।
र महत्त्वपूर्ण हुने धेरै कुराहरू सधैँ भाइरल पनि हुँदैनन्।
त्यसैले हरेक शुक्रबार हामी भेट्नेछौँ, ट्रेन्डसँग होइन, त्यसको पछाडिको कथासँग।
म नवराज फेरि भेटौँला अर्को शुक्रबार, एउटा नयाँ ट्रेन्ड, नयाँ बहस र every trend has a bigger story.
र म दिपा। भेटौँला अर्को शुक्रबार, एउटा नयाँ ट्रेन्ड, एउटा नयाँ बहस र every trend has a bigger.